हेलो गाइस, गुड मर्निङ है सबैजनालाई मेरो तर्फबाट। सबैजना राम्रै हुनुहुन्छ होला। र आज चाहिँ म यो आजको यो खोर चाहिँ मैले यतिसम्म बनाइसकेँ हो, यतिसम्म बनाइसकेँ, देख्नु हुँदैछ होला। यतिसम्म बनाएँ। अब यसलाई चाहिँ आज म साथी हो, अब यो मैले हिजो बाँस मगाएको थिएँ, 6वटा बाँस हो। यहाँ त खम्बा लाग्छ, ऊ त्यहाँ ऊ त्यो जग्गामा एउटा खम्बा लाग्छ। अन्त यो जग्गामा यो तल यो बाँसको यो छेउमै यहाँ एउटा खम्बा लाग्छ हो। त्यहाँदेखि यहाँ एउटा लाग्छ, त्यहाँदेखि एउटा ऊ त्यहाँ कुनामा लाग्छ। यो वरिपरि चाहिँ नेट लगाउने। अन्त जस्तो अब यो बाँस चिरेर चाहिँ यो माथि ठ्याम्मै लगाउने, यो माथि पुरा ढ्याम्मै लगाइदिने हो। अन्त यहाँ चाहिँ तलपट्टि चाहिँ यिनीहरूको कोठा कोठा हुन्छ, कोठा कोठा हुन्छ। अहिले चाहिँ कम्प्लिट भएको छैन हो, बनाउँदैछु यहाँदेखि। अन्त यो खालको जो नेट छ, यो खालको नेट ठुलो ल्याएको छु। यहाँ यो खम्बादेखि लिएर परसम्म गर्ने हो। त्यो यो बाँस छ, यो बाँसको उतापट्टि अझै एउटा बाँस गाडेर चाहिँ त्यहाँ चाहिँ एउटा दैलो निकाल्ने हो। अन्त त्यहाँदेखि चाहिँ एउटा सिँढी टाइपको माथि चढ्ने उत्रिने जग्गा बनाउने। त्यहाँदेखि लिएर चाहिँ यो सबै बाहिर बाहिरदेखि वरिपरि सबै पर पर यहाँदेखि लिएर चाहिँ ऊ त्यहाँ परको ऊ त्यहाँ पर यो बाँससम्म चाहिँ मैले ड्याममै यो थुनिदिने, यो माथिको यहाँ सबै थुनिदिनु, यो सबै ड्याम ड्यामै थुनिदिन्छु। अन्त तपाईँ हेर्दै गर्नु होला कस्तो लाग्छ होइन। अब त्यही हो। अब चाहिँ म काटिङ सुरु गर्छु। अब यो काटिङ साटिङको चाहिँ म देखाउँदिनँ किनकि पुरा लामो भिडियो हुन्छ हो। काटिङ गरिसकेर चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउँदैछु है। अन्त साथी हो, यस्तो बाटा काटेर चाहिँ मैले यहाँ एउटा तलपट्टि बनाएँ हो। तलपट्टि त कम्प्लिट भइसकेको छ। अन्त माथि चाहिँ यसरी यो यिनीहरू चाहिँ मैले यसरी बनाएको यहाँ परसम्म, परसम्म हो। अब यो माथि पनि पछि अब कुखुरा बढ्यो भने चाहिँ माथि पनि कोठा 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 बनाउने हो, सजिलो हुन्छ। अहिले चाहिँ तल मात्रै हाल्ने, यहाँ तल। ए अब अलिक टाढोदेखि देखाउँछु है साथी। ए यहाँ हाम्रो स्विट पोटेटोहरू पनि हुँदैछ हो, तर कुखुरालाई पाल्यो भने त अब त्यो सबै खाइदिन्छ। ए यहाँ ए अलिकति कन्ट्रास्ट बढायो हो, यस्तो देख्छ है।